जब मानिसको खराब समय चल्छ तब ऊ आत्तिने गर्छ, अनेक उपाय अपनाउँछ, तर कुनै पनि उपायले काम गर्दैन। अनि बसेर सोच्न थाल्छ, काश मैले यसो गर्नुपर्ने थियो, किन गरेँ, अब यो गर्छु त्यो गर्छु, तर गर्ने केही होइन। के मानिसले सोच्दैमा खराब समयलाई पार गर्न सक्ला त? सबैले जानेकै छन् कि मनुष्यसँग समयलाई परिवर्तन गर्ने केही शक्ति छैन। जीवन चल्दै जानेछ अनि हरेक परिस्थितिसँग जिउने प्रयास गर्नुपर्छ। जब मानिसको जीवनमा कठिन समय आउँछ, मानिसको मनमा विभिन्न विचारहरू आउने गर्छ, मानिसको सन्तुलन बिग्रिँदै जान्छ, रिसा हुँदै जान्छ, तर पनि जीवनको कठिनाइसँग जुझ्दै जीवन जिउनै पर्छ। मानिसलाई लाग्छ यसमा आफ्नै गल्ती छ, त्यसपछि आत्मविश्वास कम हुँदै जानेछ। कुनै समय लाग्छ जीवनको अन्तिम पल नै सायद यही हो। त्यो समयमा सबै बाटोहरू बन्द भए जस्तो हुन्छ, दिमाग चल्दैन, कोसँग मद्दत माग्ने, कसलाई भन्ने, सबै शून्य शून्य लाग्छ। यसको मेन कारण एक मात्र हो, त्यो हो हाम्रो खराब समय। यदि मानिस आफ्नो परिस्थिति अनुसार चल्न सक्दैन भने परिस्थितिलाई हेर्ने नजर अलग बनाउनु पर्छ। साथीहरू, तपाईँले कति उदाहरण पनि देख्नुभएको होला कि कोही मानिस सानो दुःखमा पनि कति दुःखी हुन्छन् अनि एक सफल वा इमान्दार मानिस सबै विपरीत परिस्थितिमा पनि आफूलाई मजबुत बनाउँछ। एक बुद्धिमान मानिस आफ्नो खराब समयलाई पनि परिवर्तन गर्न सक्छ, किनकि बुद्धिमान मानिसहरू जस्तो परिस्थितिमा पनि आफूलाई सकारात्मक राख्छन्। उनीहरूले बुझेका हुन्छन् खराब परिस्थितिले एक सिख दिएर जाने गर्छ अनि त्यही सिखले आफूभित्र मजबुत हुँदै जान्छ। सायद कोही मानिस छैन होला जसले कठिन समय नदेखेको होस्, तर कुनै मानिस यस समयलाई हार मान्छन् त कोही मानिस आफ्नो परिस्थितिमा सधैँको लागि सम्झौता गर्छन्। मानिसले जीवनमा अनेक परिस्थितिसँग जुझ्नुपर्छ। जीवनमा कहिले सुख आउँछ त कहिले दुःख आउँछ, तर जरुरी त यो हो, मानिस सुखमा खुसी हुन्छ, त्यस्तै दुःखमा पनि खुसी हुन सिक्नुपर्छ। साथीहरू, आज हामी यो कथाबाट यो सिकाउन जाँदैछौँ कि खराब समयमा कसरी जीवन ह्यान्डल गर्न सक्छौँ, कसरी खराब समयमा आफूलाई कन्ट्रोल गर्न सक्छौँ, खराब समयलाई कसरी आफ्नो मनोबल बनाउने। सोहन नामको युवक थियो। जीवनमा नयाँ सुरुवात गरिरहेका थिए। ऊ हरेक समय हाँस्ने खेल्ने गर्थे, त्यसैले जीवनमा खुसी देखिन्थ्यो, किनकि अहिलेसम्म उसलाई कुनै पनि जिम्मेवारी थिएन। तर एक दिन उसको बुबाको निधन भयो। अब उसको परिवारको जिम्मेवारी उसको काँधमा आएको थियो। उसको परिवारमा भाइ बहिनी र आमा थिए। उसको बाबुको व्यवसाय थियो। बाबुपछि सोहनले व्यवसाय सम्हाल्ने कोसिस गर्यो, तर व्यवसायको बारेमा उसलाई कुनै ज्ञान थिएन। त्यसैले जति कोसिस गरे पनि गल्ती भइरहेको थियो अनि नोक्सानी बेहोर्नु परेको थियो। सोहनलाई व्यवसाय सम्बन्धी केही पनि उपाय थिएन, अनुभव थिएन। अब कोसँग सहयोग माग्ने, कसलाई आफ्नो समस्या सुनाउने? अरू व्यापारीहरूले सोहनलाई सिरियस लिँदैनथे, किनकि अरू व्यापारीले भन्ने गर्थे ऊ अझै बच्चै छ। एक दिन सोहनको सहकर्मीले धोका दियो। उसको सबै व्यापार साथीले आफ्नो हातमा पारे। अब सोहनसँग केही पनि थिएन। अलिअलि जानेको व्यापार थियो, अब त्यो पनि थिएन। परिवारको पालन पोषण कसरी गर्ने यो सोचेर दिन रात तनावमा बस्थे। मानसिक स्थिति बिग्रिँदै थियो। जो उसँग थिए आफ्ना बनेर मिठा मिठा गफ गर्थे, अब कोही पनि साथमा थिएन। आफन्त भन्नेहरूले पनि सहयोग गर्दैनथे। सोहनले यो दुनियाँको असली रूप देखिसकेको थियो। जब उसँग व्यवसाय थियो, पैसा थियो, सबैले साथ सहयोग दिन तयार थिए। तर आज न व्यवसाय छ, न पैसा, न ती आफ्ना भन्नेहरू। यही सोच्दै दुखी थिए, भित्रभित्रै गल्दै थिए। अब उसलाई कसैसँग आशा थिएन। जीवनमा हार मानिसकेको थियो।
समय बित्दै गयो। परिवारको हालत झनै बिग्रिँदै जाँदै थियो। खानासम्म पनि गाह्रो हुँदै थिए। त्यसैले सोहनले केही नयाँ काम गरेर देखाउने सोच राखे। एक पटक फेरि हिम्मत जुटाए, व्यवसाय सुरु गरे। अब पहिला जस्तो थिएन। हरेक गल्तीबाट, नोक्सानीबाट केही कुरा सिक्थे अनि अर्को गल्ती दोहोऱ्याउन दिँदैनथे। बारम्बारको प्रयासपछि सोहन फेरि एक पटक व्यवसायमा उभिए। अब ऊ त्यो ठाउँको ठुलो व्यवसायी भएको थियो। परिवार खुसी थिए, परिवारसँग हरेक सुख सुविधा थियो। तर सोहन पुरै चेन्ज थियो। अब उसले कसैलाई मान्दैन थियो, कसैप्रति भरोसा गर्दैन थियो। ऊ भित्रको प्रेम मरिसकेको थियो, किनकि उसले खराब समय देखिसकेको थियो। त्यसैले भित्रभित्रै कठोर बन्दै थिए। एक दिनको कुरो हो, उसको आमा आएर सोहनलाई भन्नुभयो, छोरा, तिमीले धेरै दुःख गरेको छौ, त्यसैले आज हामी यो अवस्थामा छौँ। आज म तिमीलाई एउटा कुरा भन्न चाहन्छु, सोध्न चाहन्छु। सोहनले हुन्छ भने। उसको आमाले भन्नुभयो, छोरा, मैले महसुस गर्दैछु तिमी आफ्नो आफन्तसँग टाढा हुँदैछौ, आफ्ना साथीभाइसँग पनि टाढा हुँदैछौ। किन छोरा? सोहनले भन्यो, आमा, म तपाईँको यो कुराको प्रश्नमा जवाफ दिन जरुरी मान्दिनँ। यदि अरू केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। उसको आमाले भन्नुभयो, छोरा, यदि हामी समाजमा बस्ने हो भने समाजका मानिसहरूलाई पनि समेट्न जान्नुपर्छ, समेट्न सक्नुपर्छ। विगतमा जे भयो त्यसलाई भुलिदेऊ। अब त हामी राम्रो अवस्थामा छौँ, त्यसैले सबैसँग राम्रो व्यवहार गर। आमाको कुरा सुनेपछि सोहन रिसाए अनि भन्यो, आमा, हाम्रो त्यो दुःखको दिनमा आफन्तसँगको सम्बन्ध कहाँ थियो? त्यो साथीहरूसँगको मित्रता कहाँ थियो? त्यो समयमा हामीलाई कसले सहयोग गर्यो? हाम्रो नजिक को आयो? सबैको दिमागमा यही थियो कि हामीले उनीहरूसँग सहयोग नमागौँ। जब म खराब परिस्थितिमा थिएँ, एक्लै थिएँ, आज मसँग सबै चिज छ, म अरूको नजिक किन जानु? मैले अरूको मद्दत किन गरौँ? सोहनको आमा रुँदै भन्नुभयो, छोरा, यदि आज तिम्रो बुबा जिउँदो हुनुहुन्थ्यो भने तिम्रो यो अवस्थाले धेरै दुखी बन्नुहुन्थ्यो। तिमी भित्रैदेखि कठोर बन्दैछौ, तिमी भित्रको भावना सकिएको छ, मरिसकेको छ। आमाको यो कुराले पनि उसलाई केही प्रभाव परेको थिएन। आखिर आमा न हो, बारम्बार सम्झाउनुहुन्थ्यो, तर सोहनमा कुनै पनि प्रभाव थिएन, प्रभाव देखिएन। एक दिन उसको घरमा एक सन्यासी भिक्षा माग्न आयो। उसको आमाले सन्यासीलाई खाना खुवाए अनि आफ्नो छोराको सबै अवस्थाहरू सुनाए। सन्यासीले सोहनलाई बोलाए र भने, बालक, सबै मनुष्यलाई त्यही लाग्छ कि खराब समयले तिनीहरूलाई अलग बनाउँछ, दुखी बनाउँछ, कुनै बाटो छोड्दैन। तर यो त सोचाइ मात्रै हो। वास्तविकमा त व्यक्तिले खराब समयमा आफूलाई चिन्ने गर्छ। जरुरत छ त खराब समयमा सकारात्मक सोचको, किनकि जो ज्ञान राम्रो समय वा परिस्थितिले दिन सक्दैन त्यो ज्ञान खराब समयले दिने गर्छ। त्यसैले खराब समयसँग दुखी नहो, खराब समयमा सिक्ने प्रयास गर। फेरि सन्यासीले भने, बालक, जब तिम्रो बाबुको निधन भयो के तिमीसँग कुनै विकल्प थियो? सोहनले थिएन गुरु भने। त्यही समयमा त तिमीले आफूलाई बुझ्न सक्यौ, आफैलाई मजबुत बनाउन सक्यौ। यति सम्झ कि जो मानिस जन्मिँदै चाँदीको चम्चा मुखमा लिएर आउँछ उसले आफैलाई बुझ्ने कोसिस पनि गर्दैन। ती व्यक्तिहरूसँग सुख सुविधा त सबै हुन्छ, तर भित्रभित्रै खोक्रो हुन्छ, दुखी हुन्छ। किनकि मनुष्यलाई सुख त्यो बेला मिल्छ जति बेला सम्भावनालाई खोज्ने कोसिस गर्छ। यो कुरा सुनेपछि सोहन फेरि रिसाए र भन्यो, गुरु, मलाई गाह्रो भएको बेला ती मानिसहरू कहाँ थिए? उनीहरूले मेरा लागि के गरे? सन्यासी हाँसे अनि भने, बालक, सबैभन्दा ठुलो ज्ञान त यही हो। राम्रो समयमा त सबै साथमा हुन्छन्, तर खराब समयमा कोही साथमा हुँदैन। यही त हो यो दुनियाँको वास्तविकता। सोच त, यदि त्यो दिन नआएको थियो भने तिमीले यो दुनियाँलाई कसरी चिन्थ्यौ? त्यो आफन्तलाई कसरी चिन्थ्यौ? ती साथीहरूले कसरी पहिचान गर्थ्यौ? पहिला त सबैलाई विश्वास गर्थ्यौ, झुट नै कुरा गरे पनि विश्वास गर्थ्यौ। खराब समयले दिएको यो सिख तिमीले जीवनमा भोग्ने छैन। बालक, यो दुनियाँमा दुई प्रकारका मानिस हुन्छन्। एक हुन्छन् आफ्नो खराब समयलाई लिएर दुखी हुन्छन्, अर्को हुन्छन् आफ्नो खराब समयलाई प्रयोग गर्छन्, खराब समयलाई ताकत बनाउँछन्, सिकेर जीवनमा सफल हुन्छन्। पैदल यात्रा गर्ने मानिस ठोकिन्छ र त उसलाई ढुङ्गा रहेछ भन्ने थाहा हुन्छ। बालक, यो जीवन हो। यो जीवनले अनेक थरीका पाठ सिकाउने गर्छ। सिक्दै अगाडि बढ्ने हो, न कि दुखी भएर बस्ने होइन। आफैलाई यो प्रश्न गर, तिमीसँग सुख सुविधा हुँदा के सिक्यौ अनि खराब समयमा के सिक्यौ? तिमी आफै छर्लङ्ग हुन्छौ। अनि ती साथी, ती आफन्तलाई धन्यवाद दिनुपर्छ, किनकि उनीहरूले फालेको पत्थर टिपेर नै तिमीले आज यो महल बनायौ। उनीहरूको परिवर्तनले नै तिमीले जीवनको बाटो देख्यौ। एक पटक सोच त, यदि तिमी रोएर बसेको बेला कोही आएर आँसु पुछिदिए, सान्त्वना दिए, तिमीले यो दिन देख्न पाउँथ्यौ, जिम्मेवारी निभाउन सक्थ्यौ। अनि तीमध्ये कोही आएर मद्दत गरे, त्यो व्यापार फेरि चलाउन सक्थ्यौ? सक्दैनथ्यौ नि, किनकि त्यो बेलासम्म तिमीलाई व्यवसायको बारेमा केही थाहा थिएन। त्यसैले जे भयो राम्रो भयो, उनीहरूप्रति दुखी नहुनु। उनीहरूप्रति दुखी हुनुभन्दा पनि प्रेम राखेर सकारात्मक सोच लिँदै अगाडि बढ्नु। यति भन्दै सन्यासी त्यहाँबाट निस्के। साथीहरू, आजको यो कथाबाट के ज्ञान सिक्नुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।